काठमाडौँ उपत्यकामा हिजो आज राति अबेरसम्म पनि सवारी साधन चल्छन्, अर्थात् राति लगभग 10 बजेसम्म। यो यातायात सञ्चालन समयलाई सञ्चालकहरूले दुई भागमा विभाजन गरेका छन्, राति 8 बजेपछि र अघि। तपाईँ यातायात छुटको सुविधा उपभोग गर्दै हुनुहुन्छ भने त्यो सुविधा तपाईँले 8 बजेपछि पाउनुहुन्न। अझ कतिपयले त तोकिएको भन्दा बढी भाडा समेत उठाउने गरेको गुनासो व्याप्त छन्। सामान्यतया काठमाडौँ उपत्यकाका रुटमा सरकारले भाडा छुट दिन भनेर भनिएका कार्ड प्रयोग पश्चात लाग्ने भाडा 10 रुपियाँ हो। विद्यार्थी, अशक्त, वृद्ध एवं जनआन्दोलनका घाइते लगायतले परिचय पत्रका आधारमा बस तथा माइक्रोमा न्यूनतम भाडा 10 रुपियाँ तिर्दै आएका छन्। यातायात व्यवस्था विभागको निर्देशिकामा यसरी दिइने छुट सम्बन्धी कुनै समय सीमा छैन, तर व्यवसायीहरू भने असुलिरहेका छन्। यति मात्र होइन, यातायात व्यवसायीहरू छुट दिनै पर्छ भन्ने बाध्यता समेत नभएको दावी गर्छन्।
एउटा कुरा अर्को पनि बुझ्न जरुरी छ, मन्त्री परिषदले निर्णय गरिरहेको छ भनिरहँदा अर्को कुरो यातायात व्यवसायीले यो छुट दिने होइन, सरकारले दिने छुट हो। तपाईँहरूलाई थाहा छ, प्रष्ट रूपमा थाहा छ। हिजो सरकारले यो छुट दिइरहँदाखेरि यातायात व्यवसायीलाई वार्षिक रूपमा करमा र ब्लुबुक रिन्यू गर्दा, पर्मिट रिन्यू गर्दा र जाँचपास बनाउँदा त्यसमा सरकारले केही मात्रामा छुट हामीलाई छुट दिएको थियो, 40-50% छुट दिएको थियो। अहिले 3 वर्ष पहिलाको त्यो चाहिँ आर्थिक बजेटबाटै हटाइदियो। अनि बाबा यो सरकारले दिने छुटमा यातायात व्यवसायीले दिइरहनु पर्ने बाध्यात्मक परिस्थिति छैन, कानुनी त्यो चाहिँ हटिसकेको छ।
सार्वजनिक सवारी जति बेलासम्म चल्छन् त्यति बेलासम्म तोकिएको छुट कार्यान्वयन गर्नुपर्ने यातायात व्यवस्था विभागले जारी गरेको निर्देशिकामा उल्लेख छ। यात्रुलाई सहुलियत छुट नदिने बसलाई प्रत्येक गल्तीमा 500 रुपियाँ जरिवाना गर्ने कानुनी आधार पनि छ। तर यातायात व्यवस्था विभाग भने उजुरी नै नआएकोले कारवाही नगरिएको बताउँछ। यससँग सम्बन्धित सम्पूर्ण अधिकार ट्राफिक प्रहरीलाई प्रत्यायोजन गरिएकाले पनि उतैबाट कारवाही हुने विभागले जनाएको छ।
अब अनुगमन टोली त छ, एउटा विभागको अनुगमन गरिरहेको हुन्छ र यो सबै अधिकारहरू हामीले यातायात व्यवस्था ऐनमा भएको जति दफाहरू छ, भाडा लगायतका विभिन्न कुराहरू, यो सबै ट्राफिक प्रहरीलाई हामीले अधिकार प्रत्यायोजन गरेका छौँ र ट्राफिक प्रहरीको पहुँच चाहिँ सबै ठाउँमा छ होइन। उहाँहरूको ठाउँ ठाउँमा अब प्रहरी चौकीहरू छन् ट्राफिक प्रहरीहरूमा। अनि त्यसमा अब विद्यार्थीहरूले आफै पनि सचेत हुनु पर्यो। अब कुनै गाडीले विद्यार्थी छुट दिएको छैन भने सम्बन्धित नजिकको ट्राफिक प्रहरी कार्यालयमा गएर उजुर गर्दा त हुन्छ नि, यति नम्बरको गाडीले हामीलाई चाहिँ छुट दिएन, हामीलाई हप्कायो, दिएन, मिसबिहेभ गर्यो, जे कुरा भए पनि। अनि त्यति भएपछि त्यो कारवाहीको लागि उहाँहरूले समातेर पठाउनुहुन्छ।
व्यवसायीहरूले वर्तमान भाडा दर वैज्ञानिक नभएको तथा छुट दिने प्रष्ट आधार नरहेको भन्दै बेला बेला आवाज उठाउँदै आएका छन्। तर त्यसो भन्दैमा भइरहेको व्यवस्थालाई नै नमान्ने हो भने यसले अर्को समस्या निम्त्याउने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।